नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच राष्ट्रपतिमा भिडन्त हुने देखिएको छ। दुवै पार्टीको तर्फबाट यो पदमा दाबी भएपछि यसको असर पार्टी एकतामा समेत देखिएको छ। केन्द्रमा सरकार गठनबारे प्याकेजमै सहमति गर्ने तयारी गरेका दुई दलबीच राष्ट्रपतिमा भने विवाद देखिएको हो। तत्काल पार्टी एकता हुने सम्भावना नरहेपछि दुवै दलका शीर्ष नेताहरू सरकार गठनको आन्तरिक तयारीमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन यता लगातार तत्काल पार्टी एकता टुङ्गो पुर्याउनु पर्ने गरी कदम चाल्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक रूपमै अल्टिमेटम दिएका छन्। प्रचण्डले आफ्नो गृह जिल्ला चितवनको एक कार्यक्रममा आवश्यकता परे जस्तोसुकै निर्णय लिन पनि तयार छु भन्ने अभिव्यक्ति दिएपछि एमाले नेताहरू अहिले जिस्किएका छन्। एमाले शीर्ष नेताहरूले नै तत्काल पार्टी एकता गराउने गरी गृहकार्य गर्नुपर्नेमा जोड दिन थालेका छन्। हिजो मात्र बसेको एमाले स्थायी समितिको बैठकले समेत फागुनीभित्रै एकता सम्पन्न गर्ने निर्णय गरेको छ। तर त्योभन्दा पहिले सरकार गठन गर्नुपर्नेमा जोड दिएका छन्। सोही अनुसार दुवै दलले राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख र उपसभामुख लगायतका महत्त्वपूर्ण पदहरू भागबण्डा गर्न छलफल अघि बढाएका छन्। स्रोतका अनुसार माओवादीले प्रधानमन्त्री एमालेलाई दिएपछि राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने अडान लिएको छ र उसले राष्ट्रपतिमा अमित शेरचनलाई अघि सार्ने सम्मको आन्तरिक थालेको गोप्य सूत्रले जानकारी दिएको छ। त्यस्तै माओवादीले दीनानाथ शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, पार्टीबाट सरकारको नेतृत्व रामबहादुर थापा बादलले गर्नेबारे पनि छलफल अघि बढाएको छ। तर एमाले आफ्नो पार्टीले राष्ट्रपति पाउनुपर्ने भन्दै वरिष्ठ नेता झलनाथ खनाललाई अघि सार्ने बुझिएको छ। त्यसैले दुवै दलका शीर्ष नेताहरू यति बेला प्याकेजमै यी सबै पदको बाँडफाँड गर्नेतिर केन्द्रित भएका छन्। प्रधानमन्त्रीसहित सभामुख पनि एमालेको भागमा पर्ने भएको छ र माओवादीले उपसभामुख पाउने पक्का भएको छ।